नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत कम्पनी लिमिटेडको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्यभोटेकोशी जलविद्युत आयोजनबाट एक महिनाभित्र विद्युत उत्पादन गर्ने गरी अन्तिम चरणका कामहरू भइरहेका छन्। बाह्रविसे नगरपालिका 5 स्थित आयोजनाको विद्युत गृहको स्विचयार्डबाट सोही नगरपालिका 3 स्थित प्राधिकरणको बाह्रविसे सबस्टेसन जोड्ने करिब 4 किलोमिटर प्रसारण लाइनमध्ये 2 किलोमिटर लाइन निर्माणमा स्थानीयसँग सहमति जुटेपछि अहिले तार तान्ने काम भइरहेको छ। 220 केभी सिंगल सर्किट प्रसारण लाइनको तार तान्ने काम दशैं अगाडि सकिनेछ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, राज्यमन्त्री पूर्णबहादुर तामाङ, सिन्धुपाल्चोका -2 का संघीय सांसद मोहनबहादुर बस्नेत, मन्त्रालयका सहसचिव सन्दीप कुमार देव, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, बाह्रविसे नगरपालिका प्रमुख बालकृष्ण बस्नेत तथा वडाध्यक्षहरू, सहायक प्रमुख जिल्ला अधिकारी, उद्योग वाणिज्य संघका अध्यक्ष र आयोजनाबीच गत 13 भदौमा भएको छलफलमा करिब 14 महिनादेखि अवरोध रहेको प्रसारण लाइन निर्माणमा सहमति जुटेको थियो। बाँध क्षेत्रको निर्माण सकी पानी हालेर परीक्षण समेत भइसकेको छ। आयोजनाको 7.124 मिटर लामो मुख्य सुरुङ निर्माण सम्पन्न गरी गत वर्षको फागुनमा पानी भरी परीक्षण सुरु गरिएको थियो। परीक्षणका क्रममा मुख्य सुरुङको करिब 1400 मिटर खण्डमा पानी चुहिएपछि त्यसको मर्मत र सुधार सम्पन्न गरिएको छ। हाल सुरुङ सफा गर्न सुरु गरिएको छ। 15 दिनपछि सुरुङमा पानी भर्न थालिनेछ। विद्युत गृहमा सिभिल निर्माण कार्य सम्पन्न भई इलेक्ट्रोमेकानिकल उपकरण जडान एवं परीक्षण ड्राई टेस्ट सम्पन्न भइरहेको छ। सुरुङबाट पानी आउनसाथ उपकरणहरूको वेक टेस्ट सुरु हुनेछ। बाँकी रहेका सम्पूर्ण काम एक महिनाभित्र सम्पन्न गरी विद्युत उत्पादन सुरु गर्ने लक्ष्यका साथ काम भइरहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई राज्यमन्त्री पूर्णबहादुर तामाङ, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायत सम्मिलित टोलीले शनिबार आयोजना निर्माणस्थल निरीक्षण भ्रमण गरी एक महिनाभित्र जसरी पनि विद्युत उत्पादन हुने गरी काम गर्न आयोजना व्यवस्थापन, परामर्शदाता र निर्माण व्यवसायीलाई निर्देशन दिएको छ। मध्य भोटेकोशीको विद्युत प्रवाहका लागि अस्थायी रूपमा वैकल्पिक व्यवस्था गरिएको छ। 200 केभी प्रसारण लाइनबाट बाह्रविसे सबस्टेसनमा पुगेको विद्युतलाई सोही सबस्टेसनमार्फत 132 केभीमा झारेर 132 केभी प्रसारण लाइनबाट प्रवाह गरिनेछ। यसका लागि 22 मेगावाटको माथिल्लो चाकु ए जलविद्युत आयोजनाको प्रबन्धक कम्पनी शिवश्री हाइड्रोपावरले निर्माण गरेको 132 केभी प्रसारण लाइनलाई बाह्रविसे सबस्टेसनमा लैजाने काम कम्पनीले अहिले गरिरहेको छ। उक्त कार्य दशैं अगाडि सम्पन्न गर्ने गरी काम भइरहेको छ। आयोजनाको अनुमानित लागत कर्मचारी सञ्चय कोषसँग ऋण सम्झौता हुँदा निर्माण अवधिको ब्याजबाहेक 12 अर्ब 28 करोड 33 लाख रुपैयाँ रहेको थियो। आयोजनाबाट वार्षिक रूपमा 54 करोड 22 लाख युनिट विद्युत उत्पादन हुनेछ। प्राधिकरणले आयोजनाको विद्युत हिउँद र वर्षायाममा प्रतियुनिट क्रमशः 8 रुपैयाँ 40 पैसा र 4.80मा खरिद गर्नेछ। यसबाट कम्पनीलाई वार्षिक 2 अर्ब 80 करोड रुपैयाँ आम्दानी हुनेछ।